वडा नम्बर 1 नम्बर वडा कार्यालयमा 11 बजे भेला भएका थियौँ। कोही छिटो कोही ढिलो आउने क्रम रहेको थियो। काठमाडौँ युनिभर्सिटीद्वारा सञ्चालित स्टिम एजुकेसन सम्बन्धी 3 दिने वर्कसप त्रियुगा नगर शिक्षा वडा नम्बर 1 र 2 को सहकार्यमा दुवै प्रशिक्षक तुलराज अधिकारी र रञ्जना पोखरेल यस्तै अनलाइनबाट कृष्ण महर्जनले सहजीकरण गर्नुभयो। तुलराज सरले कार्यक्रमको औपचारिक ढोका खोल्दै आसन ग्रहण सहित 24 जना सहभागीको परिचय गराउनुभयो। अनलाइनबाट इन्द्रमणि श्रेष्ठले स्वागत भाषण गर्नुभयो। बेला बेलामा प्रविधिले धोका दिइरहँदा पनि सहभागीहरूले धैर्यता राख्नुभयो। यसपछि रञ्जना पोखरेलले स्टिमबारे जानकारी गराउनुभयो। तुलराज सरले माझी दाई माझी दाई कतिजना लाने हो भन्ने खेल खेलाएर समूह विभाजन गराउनुभयो। अधिकारी सरले पानको पत्तामा सबैले लेखेको नाम फुलको आकारमा पेपरमा देखाएर रञ्जना म्यामले सबैको हाजिर बोलाउनुभयो। यसपछि चटपटेमा स्टिमको प्रयोग खोज्न चारवटा समूहमा विभाजित समूहहरूले आफ्नो प्रस्तुति देखाउनुभयो। त्यति बेला 2 बजिसकेको थियो। सबैले नास्ता खायौँ। नास्तापछि तुलराज सरले कम्युनिकेसन ग्याप खेल खेलाएर स्टिमको धारणा र कार्यान्वयन कसरी बिग्रन्छ भनेर मनोरञ्जन गराउनुभयो। त्यसपछि काठमाडौँबाट अनलाइन मार्फत कृष्ण महर्जन सरले आफूले आफूलाई मूल्याङ्कन कसरी गर्ने, आफू कस्तो मान्छेमा परिन्छ भनेर 10वटा प्रश्न गराउनुभयो। यतिखेर सहभागीहरू केही बेर अल्मलिएका थियौँ। त्यसपछि 5E lesson प्लानको बारेमा महर्जन सरले नै जानकारी गराउनुभयो। चटपटेको पुतली किरा फट्याङ्ग्राको बारेमा 5E lesson plan अभ्यास गर्न आग्रह गर्नुभयो। यसैबीचमा वडाध्यक्ष मनोज चौधरी आएर छोटो मिठो शुभकामना मन्तव्य दिनुभएको थियो। यसपछि तुलराज सरले जनकपुरको सानो रेल सम्बन्धी खेल खेलाएर मनोरञ्जन दिलाउनु भएको थियो। तुलराज सरले समूहहरूलाई जिम्मेवारी बाँडफाँड गर्नुभयो। एउटा समूहले नाचेर मनोरञ्जन दिलायो भने अर्को समूहबाट निर्मला पोखरेलले समग्र मूल्याङ्कन गर्नुभयो अनि व्यवस्थापक मुना श्रेष्ठले कार्यक्रम सम्पन्न भएको घोषणा गर्नुभएको थियो। मेरो समूहलाई प्रतिवेदन लेखन परेकाले हिजोको यथार्थ विवरण जानकारी गराउँदैछु। यसर्थ हिजोको समग्र प्रतिवेदन राम्रै रह्यो। तालिमको पहिलो दिन भएकाले पनि होला सहभागी ढिलो आइरहँदा अलिक प्रभावकारी कक्षा हुन सकेन। सहभागी समयमै आउने, प्राविधिक कुराहरू ठिकठाक भए, सहभागीहरू बढीभन्दा बढी सक्रिय भएर प्रशिक्षकहरूले स्याम पार्टी प्रयोग गरी कक्षालाई प्रस्तुत गर्दाखेरि अझ सुनमा सुगन्ध थपिने थियो कि भन्दै मेरो प्रतिवेदन यही सकिएको जानकारी गराउँदै बिदा हुन्छु। हवस् त प्रतिवेदक तुलसा भट्टराई, धन्यवाद।
धन्यवाद।
कतिपय कुराहरू छुटेका हुन सक्छन्, राम्रो जुन प्रभावकारी रूपमा हुनुपर्ने त्यो हुन सकेन र आज चाहिँ दोस्रो दिन भएकाले लगभग पहिलो दिनमा तालिमको बारेमा थाहा भइसकेको छ र त्यसैले आजको यो प्रतिवेदन चाहिँ मैले भन्दा मेरो समूहले भन्दा अझ धेरै राम्रो सभ्य भव्य बनाउनु हुनेछ भन्दै म यो प्रतिवेदन चाहिँ उहाँलाई हस्तान्तरण गर्दछु।
ल हुन्छ, अब पनि केही बोलेर हजुर आउनु।
सम्पूर्णलाई पुनः नमस्कार। म मनोज कार्की। अब आशा छ अब आजको दिनभरिको बसाइबाट निकै नै राम्रा र महत्त्वपूर्ण कुराहरू सिकिनेछ र यसलाई सकेसम्म राम्रो बनाएर भोलि म यहाँ प्रतिवेदन मार्फत प्रस्तुत गर्नेछु। हस्, धन्यवाद।
आज हिजो चाहिँ पहिलो दिनमा हाम्रो टिममा व्यवस्था परेको थियो। हामीले चाहिँ कस्तो तरिकाले गऱ्यौँ, अझ योभन्दा राम्रो तरिकाले गरेर चाहिँ आजको दिनमा व्यवस्थापन मिलाउनुहुन्छ भन्दै यो समय म मनोरञ्जन टिमलाई दिनेछु।
व्यवस्थापन।
ल आजको चाहिँ व्यवस्थापनको जिम्मा है तपाईँहरूलाई।
हजुर।
ल हुन्छ, धन्यवाद।
र हाम्रो टिमलाई चाहिँ व्यवस्थापकको जिम्मा परेको छ। अब सकेसम्म के कसो गर्नुपर्ने हो निभाउनेछौँ।
त्यहीँ बस्नु ल। ल आज
रहेको थियो र हामीले चाहिँ आजबाट चाहिँ मनोरञ्जन को हस्तान्तरण उहाँहरूको टिमलाई गर्नेछौँ, दिँदैछौँ।
दिँदैछौँ। हुन्छ, ल धन्यवाद।
हाम्रो टिमलाई आज मनोरञ्जन परेको, सकेसम्म मनोरञ्जन राम्रै गर्छौँ होला।
राम्रो गर्नेछ। त्यहीँ बस्नु एकछिन। प्रतिवेदन ग्रुपबाट जानु त एकजना।
आजको मूल्याङ्कन तपाईँले
हिजो चाहिँ हाम्रो टिमलाई मूल्याङ्कन परेको थियो, आज चाहिँ अब मनोरञ्जन परेको छ।
उहाँले
उहाँलाई आजदेखि आजको दिनमा उहाँलाई मूल्याङ्कन जिम्मा दिँदैछौँ।
मूल्याङ्कनको जिम्मा दिने।
अब राम्रो गर्नु होला।
हुन्छ, ल हवस्, नमस्ते।
सबैलाई नमस्ते। म आजको दिनभरि के कार्यक्रम के कस्तो हुनेछन् त्यसको आज हामी दिनभरि मूल्याङ्कन गर्नेछौँ भन्ने आशा राख्दछु।
विभाजन पनि गरिसक्यौँ। अब हामी हिजोको रिक्याप गर्दैछौँ। अब हिजोको रिक्यापलाई चाहिँ हामी के गर्छौँ भने एउटा खेलबाट चाहिँ प्रस्तुत गर्छौँ, हुन्छ?